हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु साथीहरु कि टिचरको टिएससी को हैन साथीहरु भ्याकेन्सी कहिले खुल्छ हैन साथीहरु, र कहाँ खुल्छ र साथीहरु त्यसको एक्जाम कहिले खुल्छ र साथीहरु प्राथमिक तह, निम्न माध्यमिक तह हैन साथीहरु, माध्यमिक तहमा चाहिँ कहिले कहिले खुल्छ र साथीहरु साथै करारमा कहिले खुल्छ त्यसको बारेमा आजको भिडियो छ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो च्यानल आरसीएस बिन्दासमा। र साथीहरु, अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनकि मैले यस्तै किसिमको भिडियोहरू ल्याउने गर्छु। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोग सानो ठिमी भक्तपुरबाट यो आएको है साथीहरु, जुन कि 78-69 को पदपूर्ति सम्बन्धी वार्षिक तालिका हो। साथीहरु, कार्यतालिका के कस्तो छ त्यसको बारेमा म जानकारी गराउन चाहन्छु। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ हैन, चाहिँ क्रम छ तह श्रेणी हैन, जस्तै प्राथमिक र निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीमा बढुवाको सूचना कहिले प्रकाशन हुन्छ त्यसको बारेमा भन्न गइरहेको छ है। र यहाँ हेर्न सक्नुहुन्छ पदपूर्तिको किसिम, जस्तै आन्तरिक प्रतियोगात्मक हैन, आन्तरिक प्रतियोगात्मकमा प्रतिशत निर्धारण हैन, त्यस्तै अर्को छ कार्य मूल्याङ्कन हैन, कार्य सम्पादन मूल्याङ्कन। त्यसै प्रतिशत निर्धारण कार्तिकमा हुन्छ यो चाहिँ, अनि विज्ञापन सूचना चाहिँ मङ्सिरमा हुन्छ, दुवैको मङ्सिरमा खुल्छ। र साथीहरू, परीक्षा सञ्चालन भनेपछि सामान्य परीक्षा यसको हुँदैन र विषयगत परीक्षा हुन्छ फागुनमा हैन। त्यस्तै अर्को छ नतिजा प्रकाशन केमा हुन्छ भने वैशाखमा हुन्छ हैन साथीहरू। र अर्को भनेपछि यसको नतिजा प्रकाशन पुसदेखि फागुनमा हुन्छ है साथीहरू। र अन्तर्वार्ता यसको जेठमा हुन्छ भनेदेखि सिफारिस असारमा हुन्छ हैन, र माघदेखि चैतसम्म हुन्छ यसको सिफारिस। र साथीहरू, त्यस्तै अर्को छ 2 नम्बरमा छ माध्यमिक र तृतीय तह श्रेणी हैन साथीहरू, यो चाहिँ खुलाबाट है साथीहरू। अब खुलाबाट चाहिँ प्रतिशत निर्धारण चाहिँ कार्तिकमा हुन्छ र विज्ञापन सूचना मङ्सिरमा हुन्छ साथीहरू हैन। कति पद कति प्रतिशत चाहिन्छ टिचरहरू त्यसको चाहिँ माग हैन। र यहाँ हेर्न सक्नुहुन्छ परीक्षा सञ्चालन फागुन र ज्येष्ठमा हुन्छ। वस्तु सामान्य परीक्षा हुन्छ फागुनमा भनेदेखि विषयगत परीक्षा हुन्छ जेठमा। त्यसै साथीहरू नतिजा चाहिँ यसको कहिले भन्छ, फागुनको चाहिँ वैशाखमा हुन्छ सामान्य परीक्षाको र विषयगतको चाहिँ श्रावणमा हुन्छ। र अन्तर्वार्ता हुन्छ भाद्रमा र सिफारिस हुन्छ असोजमा। त्यस्तै कैफियत हुन्छ 2078 79 79 80 भनेको छ है साथीहरू। त्यस्तै अर्को छ निम्न माध्यमिक तृतीय है, निम्न माध्यमिकमा चाहिँ तृतीय तहमा हेर्न सक्नुहुन्छ खुलाबाट कार्तिक मङ्सिर है, फागुनमा हुन्छ, ज्येष्ठमा वैशाख श्रावण भाद्र असोज, यो माथिको सेम छ माध्यमिक तह जस्तो। त्यस्तै अर्को हुन्छ साथीहरू प्राथमिक तहको होइन तृतीयको खुलाबाट कार्तिक मङ्सिर फागुन ज्येष्ठ वैशाख, यो पनि सेम टु सेम हो है। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि करारमा चाहिँ कहिले खुल्छ र तपाईँले हेर्न सक्नुहुन्छ। अब करारमा चाहिँ हेर्न सक्नुहुन्छ तिनै तह है, करारमा चाहिँ पहिलो दोस्रो तिनै तहको लागि यहाँ हेर्न सक्नुहुन्छ कहिले एकैचोटि सिफारिस चाहिँ मङ्सिरमा हुन्छ, यहाँ चाहिँ दिएको छैन। अनि यहाँ हेर्न सक्नुहुन्छ कैफियत चाहिँ 79 80 छ। र साथीहरू अध्यापन अनुमति पत्र तिनै तहको लागि है, पदपूर्तिको किसिम खुलाबाट र विज्ञापन सूचना चैतमा हुन्छ, यसको चैतमा सबै सालको चैतमा हुन्छ हैन साथीहरू। र त्यस्तै हुन्छ परीक्षा सञ्चालन असारमा हुन्छ र नतिजा प्रकाशन असोजमा हुन्छ साथीहरू। र अनि अध्यापन अनुमति पत्र वितरण मङ्सिरमा हुन्छ है साथीहरू। आजको भिडियो राम्रो लागेमा अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनकि मैले यस्तै किसिमको भिडियोहरू ल्याउने गर्छु। र साथीहरू आजको भिडियोमा यही गर्न चाहन्छु साथीहरू, जय नेपाल।